नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा देशको समसामयिक राजनैतिक विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अधिवक्ता, पत्रकार, लेखक समेत रहनुभएका राजेन्द्र पाठक हुनुहुन्छ। सबभन्दा पहिले म राजेन्द्र पाठकलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब स्थानीय सरकार र सङ्घीय सरकार, त्यसमाथि पनि पटक पटक प्रधानमन्त्री भएका एउटा जिम्मेवार पार्टीको अध्यक्षको बिचमा जुन किसिमको जुवारी चलिरहेछ न्यु रोडको विषयलाई लिएर, यो सङ्घीयतामा गइसकेको देशमा, यहाँ त कानुनको पनि जानकार हुनुहुन्छ, सङ्घीयतामा गइसकेको देशमा महानगरले के गर्ने, वडाले के गर्ने, त्यो नियमावली छुट्टा छुट्टै बनिसकेको छ, कसको अधिकार कति भनेर। अहिले जुन किसिमको विवाद पटक पटक यो मुलुकका प्रधानमन्त्री भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन शाहको बिचमा देखिएको छ नि, यो विवादले के सङ्केत गर्छ? हामी कहाँ सङ्घीयता चाहिँ बेकार रहेछ, सङ्घीयता यो देशका लागि चाहिँ अभिशाप रहेछ भन्ने सङ्केत हो कि यो शक्तिको आडम्बर अथवा अहङ्कार के हो यो खासमा? किन यो एउटा नाति र हजुरबुवा उमेर सरहका दुई राजनीतिज्ञको बिचमा यो जुवारी शोभनीय छ र? मैले यहाँबाट सुरुवात गरेँ।
होइन, हेर्नु, संहिता जे जे भने तापनि, अब तीन तहको सरकार भने तापनि केन्द्रीकृत शासन प्रणालीको धङधङीबाट आएका नेताहरूले अझै पनि के सोच्छन् भने म केन्द्रमा छु, मेरो कुरा सबैले मानिदिनुपर्छ र सबै मेरा कार्यकर्ता भइदिनुपर्छ, मेरा अनुयायी भइदिनुपर्छ भन्ने कुराको प्रमाण हो यो। किन भन्दा यो सामन्तवादी सोच चरित्र बोकेर आएका र यो केन्द्रीकृत शासन प्रणालीबाट चाहिँ प्रशिक्षित भएर आएका नेताहरूबाट अपेक्षा गर्ने कुरै भनेको यही हो। यो ठाउँमा केपी ओलीको ठाउँमा शेरबहादुर भएको भए पनि त्यही परिणाम आउँथ्यो र केपी ओलीको ठाउँमा प्रचण्ड हुँदा पनि त्यही परिणाम आउँथ्यो र केपी ओलीले पनि त्यही परिणाम देखाउन्। बाँकी सबै नेताहरू जुन पुरानो प्रशिक्षणबाट आएका नेताहरू छन्, पुरानो चाहिँ नि त्यो व्यवस्थालाई स्वीकार गरेर आएका मान्छेहरू छन्, यिनले चाहे जस्तो सुकै व्यवस्थाको मोडल परिवर्तन होस्, यिनीहरूको सोचमा परिवर्तन हुँदैन, त्यसकै परिणाम हो यो।
तर अलिकति फ्ल्यासब्याकलाई फर्केर हेर्ने हो भने जति बेला केपी ओली नेकपाको तर्फबाट प्रधानमन्त्री थिए, उनले चाहिँ सातै प्रदेशका मुख्यमन्त्रीहरूलाई के सन्देश दिएका थिए र सातवटै प्रदेशलाई भने यो त सङ्घको एउटा सेक्टर मात्रै हो भनेर भनेको थिए कि जस्तो जुन कुरा चाहिँ प्रचण्डले आज पनि सङ्घीयतामाथि खतरा छ भन्ने बोलिराखेका छन्, शेरबहादुर त खासै बोल्या पनि सुनिँदैन यस्ता विषयमा। केपी ओलीलाई आज होइन हिजोदेखि नै यो मन नपरेको जस्तो देखिन्थ्यो। हिजो पनि मुख्यमन्त्रीहरूमाथि केपी ओलीको प्रहार यस्तै खालको थियो। उनलाई सङ्घीयता पनि मन परेको छैन, उनलाई यो परिवर्तन पनि खासै रुचेको छ जस्तो लाग्दैन। प्रचण्डको नेतृत्वमा अथवा गिरिजाप्रसादको नेतृत्वमा आएको परिवर्तनमा दुर्घटना भएर होला अथवा के भएर केपी ओली प्रधानमन्त्री भए, न उनी 62-63को आन्दोलनमा उल्लेख्य रूपमा कुनै भूमिका निर्वाह गरेर देखिएका पात्र थिए, न केपी ओली चाहिँ गणतन्त्र रुचाउने पात्र हुन् भनेर चिनिन्छ। तर आज परिवर्तनको यो स्वाद चाहिँ उनले पटक पटक प्रधानमन्त्रीको रूपमा व्यक्त गरिरहेछन्। उनी बेला बेलामा यस्ता आवाजहरू उठाइरहन्छन्, किन होला?
होइन, केपी ओलीको एउटा इन्टरभ्यूमै मैले त पटक पटक सुनिसकेको छु कि केपी ओलीले अहिले यो सङ्घीयताको विषयमा हामी मौन थियौँ, यो 64 पछाडि आएको विषय हो, 63को 62 63को आन्दोलनमा उठेको विषय पनि होइन, 64को सेटलमेन्ट भइसकेपछि मात्रै तराई आन्दोलनको रूपमा उठेको विषय हो यो, होइन। यो संघीयता हामीले मानेको पनि होइन, हामीले ठानेको पनि होइन, हाम्रो माग पनि होइन, हाम्रो एजेन्डा पनि होइन, कुनै पनि चिज होइन। र त्यो साथसाथमा आएको कारणले गर्दा हामीले स्वीकार दियौँ, होइन। स्वीकार दिएको कारणले हामीले कहीँ कतै यो रहिरहोस् भन्ने एउटा आँकडामा राखिराखेका मात्रै हो, नत्र हाम्रो इच्छा होइन, नेपाली जनताको इच्छा पनि होइन सङ्घीयता भनेर उहाँले स्वीकार भनिसक्नु भएको छ। मैले अघि तपाईँलाई अघिल्लोचोटि पनि भनिसकेको छु कि उहाँहरू के चाहनुहुन्छ भने पहिलो कुरो केन्द्रीकृत शासन प्रणाली नै उहाँहरूले चाहेको विषय हो। चाहे प्रचण्डले पनि त्यही चिज चाहेको हो। उहाँले भनिरहनुहुन्छ बेला बेलामा कि सङ्घीयतामाथि खतरा छ, खतरा छ, खतरा छ भनिरहनुहुन्छ, तर केन्द्रमा आफू आउन साथै फेरि त्यो सङ्घ त्यो प्रदेशको मुख्यमन्त्री को बन्ने, प्रदेशको मन्त्री को बन्ने, अनि त्यसपछि आएर नगरपालिकाको मेयर को बन्ने, वडा अध्यक्ष को बन्ने सम्मको हस्तक्षेप यिनीहरू सबैले गर्छन्। हेर्नुहोस् होइन, जुनसुकै पार्टीमा मैले अहिले प्रचण्डलाई ओलीलाई मात्रै भनिरहेको छैन, यो कङ्ग्रेसभित्र पनि यही हो। अब कङ्ग्रेसको शेरबहादुर देउवा धेरै बोल्दैनन् र बोलेको कुरा उनको कुरो बुझिँदैन, त्यो आफ्नो ठाउँमा छ होइन। तर चाहिँ सबैको सोच चाहिँ यही नै हो। किन भन्दा सबै हामीले नै जस्तो हो, नगरपालिकाको मेयरलाई टिकट दिने सम्मको कुरा केन्द्रले गर्यो, पार्टीको केन्द्रले गर्यो, अनि केन्द्रले खडा गरेको मान्छेलाई उनीहरू अलग हिसाब किताबले चलेको देख्न चाहन्छन् त।
होइन, त्यति मात्रै होइन।
अब तपाईँले अहिले बालेन शाहको म विषयमा जोड्छु, बालेन शाहले यो काम किन गर्दैनन् भनेदेखि त उनी त यिनी पार्टीले खटाएको नेता पनि होइनन्, र पार्टीको कार्यकर्ता पनि होइनन्। उनी स्वतन्त्र रूपमा उदाएका हुन्, जनताले स्वीकार गरेर आएका मान्छे हुन् र उनले च्यालेन्ज गर्ने ठाउँ त आफ्नो ठाउँमा छँदैछ नि। किनभने उनले यति पनि च्यालेन्ज गरेनन् भने त फेरि उनी पनि पार्टीको कुनै झोले जस्तो देखिन्छन्।
होइन, बालेनको च्यालेन्जको विषय एकातिर होला, मैले भन्न खोजेको जस्तो सङ्घीयताको हामी कहाँ अभ्यास भयो, गणतन्त्रको अभ्यास भयो, धर्मनिरपेक्षताको अभ्यास भयो। यहाँलाई गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको बारेमा चाहिँ पत्रै पत्रै केलाउँदा गणतन्त्र, यी गणतन्त्र ल्याउने नेताहरूको प्रत्येक पार्टीभित्र यसको बारेमा रिभ्यू गर्नुपर्छ भन्ने आवाज उठ्न थालिसक्यो। काङ्ग्रेसभित्र नि गणतन्त्रको विषयमा दुई धार छ, एमालेभित्र पनि दुई धार छ, माओवादीभित्र समेत दुई धार जस्तो देखिन थालिसक्यो। अब सङ्घीयताको कुरा गर्नुहुन्छ भनेपछि यो चाहिँ बोकाको मुखमा कुबिन्डो भयो भनेर यिनीहरू सबैले भन्न थालिसके। धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ भने केपी ओली नै होइनन्, राम ठोरीमा जन्मेका हुन् भनेर राजनीति गर्ने र मूर्ति बनाउन पठाउने अनि पशुपतिमा सुन चढाउने शेरबहादुर र प्रचण्ड त त्यो हदसम्म पुगेका छैनन्, तर यी पनि बाँकी रहेनन्। यिनी पनि कहिलेकाहीँ गेरु वस्त्रले छपक्कै छोपिन्छन्, केपी ओली पनि गेरु वस्त्रले छपक्कै छोपिन्छन्। अनि यिनीहरू धर्मनिरपेक्षताको पनि कुरा गर्छन्। धर्मनिरपेक्षता भएपछि त एउटै धर्मको चाहिँ गेरु वस्त्र लाएर एउटै धर्मको पूजाआजा गरेर देशको प्रधानमन्त्री भइसकेका, अध्यक्ष भइसकेका राष्ट्रपतिहरू यसरी चाहिँ अगाडि बढ्ने होइन होला। धर्मनिरपेक्षता पनि भन्छन्, सङ्घीयता पनि भन्छन्, गणतन्त्र पनि भन्छन्, तर यी तिनवटा विषयलाई बल पुर्याउने काम यिनीहरू आफू किन गर्दैनन्?
होइन, तपाईँले अघि भन्नुभयो नि धर्मनिरपेक्ष, सङ्घीयता र अनि त्यो गणतन्त्र, यो तिनै चिज न यिनीहरूले चाहेर ल्याएका हो।
गणतन्त्र।
अहिले भन्छन् भन्न त प्रचण्ड मैले ल्याएको हुँ, मेरै कारणले आएको हो अथवा माओवादीकै कारणले आएको भन्ने इनिसिएसन लिन त खोज्छन्। केपी ओलीले पनि लिन खोज्लान् होइन। अब त्यो भले भोलि काङ्ग्रेसले पनि लिन खोज्ला, यसको इनिसिएसन त लिन खोज्ला, तर यो तिनै चिज यो यिनी दुई चारजना टाउके नेताहरूले ल्याएर आएको चिज होइन क्या, यिनीमाथि थोपरिएको कुरा हो र यिनीद्वारा यिनको मार्फतबाट चाहिँ नि देश र जनतालाई थोपरेको विषय हो होइन। अब यिनले पनि चाहेको होइन, विदेशीले चाहेको हो, अरू एजेन्सीले चाहेको हो, अरू एजेन्सीले चाहे, यिनले एजेन्सीका नुन पानी खाइराखेका र एजेन्सीको मतियार भएर हिँडिराखेका कारणले गर्दा यिनी नाइ भन्न सकेनन् यिनीहरूले होइन, नाइ चाहिँ भन्न सकेनन् होइन। नाइ भन्दा यिनीहरूको परिस्थिति अलग हुन पनि सक्थ्यो होइन, त्यो डरले यिनीहरूले नाइ भन्न सकेनन्। तर न यिनीहरूले चाहेको विषय हो, न जनताले चाहेको विषय हो, न देशको आवश्यकता हो। यो तिनै चिज नभएको कारणले गर्दाखेरिमा यिनीहरूले के गरिरहेका छन्, अब जबरजस्त स्वीकारिराखेका छन् के, जबरजस्त। अब जबरजस्त रूपमा यिनीहरूले मानेनन् भने त नमाने दिन त यिनीहरूको खैरे छैन। फेरि यिनीहरूले अहिलेसम्म चाहिँ राजनीति गरेपछिको परिणाम भनेको चाहिँ देशलाई र जनतालाई दिएको परिणाम भनेको त देश समृद्धि र जनताको समृद्धि दिएको पनि होइन। यिनीहरूले आफ्नो व्यक्तिगत समृद्धि गरेका हुन्, पार्टीगत समृद्धि मात्रै गरेका हुन्। त्यस कारणले त्यो समृद्धिमाथि पनि भोलि धावा बोलिन सक्छ नि त अन्तर्राष्ट्रिय एजेन्सीबाट। यिनको त व्यक्तिगत समृद्धि भएको छ, यिनीहरूको पार्टीगत समृद्धि भएको छ, त्यो समृद्धिमाथि पनि भोलि अन्तर्राष्ट्रिय एजेन्सीले धावा नबोलोस् र यिनीहरू पत्तासाफ भएर भोलि चाहिँ किनारा लाग्न नपरोस् भन्नको लागि मात्रै यिनीहरूले हाँ हुँ गरिराखेका छन् त्यो एजेन्सीसँग होइन। त्यस कारणले यी कसैको विषय होइन यो, न राष्ट्रलाई आवश्यकता थियो, न जनतालाई आवश्यकता थियो, न यिनीहरूलाई नै आवश्यकता थियो।
त्यसो भए यो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हाम्रो संविधान 2072ले ग्यारेन्टी गरेको छ, सबै छ, यो कसको कसका लागि भएको परिवर्तन हो त?
आवश्यकता त त्यो एजेन्सीलाई थियो।
यो
यो कसैका लागि होइन, यो देशप्रति कुदृष्टि लगाउने एजेन्सीहरूका लागि र उनीहरूका खातिर लागू भएको विषय हो यो। किन भन्दा उनीहरूले अहिले यही टाउकीहरूको जिम्मामा छ, यिनले जबरजस्त लागू गरिरहेका छन् यसलाई, यिनीहरूले जबरजस्त इनिसिएसन लिइराखेका छन्, स्वीकारे जस्तो गरिराखेका छन्, तर त्यो अन्तरात्माले स्वीकारेको चाहिँ होइन है।
आज कसको जिम्मामा छ त यो? हैन,
फेरि यिनीहरूले पनि, नत्र भने तपाईँले अहिले भने जस्तो यी गेरुवा वस्त्रले छपक्क किन हुन्थ्यो बेला बेलामा? यी बेला बेलामा चाहिँ पशुपतिलाई चाहिँ त्यो अब चाहिँ 100 125 किलोको चाहिँ नि सुनको चाहिँ नि अब त्यो किन चलाउने, जलरी किन चढाउँथे होइन? अब चाहिँ नि बेला बेलामा शेरबहादुरहरू अब पूजा गरेको नाटक, रातो टिको लगाएको नाटक किन गर्थे यिनीहरू होइन? धर्म संस्कार संस्कृति माने जस्तो किन गर्थे यिनीहरू? यिनीहरूलाई के छ भनेदेखि जनताको इच्छा आकाङ्क्षासँग जोडिएको छु भनेर देखाउनु पनि परेको छ र विदेशी एजेन्सीहरूलाई जसको यिनीहरूले नुन पानी खाएका छन् र जसका चाहिँ नि जो मतियार भएर हिँडेका छन्, अब तिनलाई पनि ए हामीले गर्दैछौँ है, गर्दैछौँ है, जनतालाई स्वीकार्यको लेभल, स्वीकार्यताको लेभलमा पुर्याउँदैछौँ है भनेर देखाउनु पनि छैन। यिनीहरू द्वैत चरित्रमा छन् क्या, दुईवटा खुट्टामा, दुईवटा नाउमा खुट्टा राखेर पार लागिँदैन भन्ने कुरा यिनले पनि बुझेका छन्, तर के गर्नु, बाध्यतावश दुईवटा नाउमा यिनको खुट्टा परेको छ होइन। अब नदीमा भेल आएको छ, अब त्यो भेललाई थाम्नु पनि परेको छ र पार लाग्न सक्छु कि भन्ने एउटा आत्मविश्वास पनि छ। र त्यो हुँदाहुँदै यिनीहरूले भोलि चाहिँ त अब तपाईँले अहिले भने जस्तै यिनीहरूले अब यो हरेक विषयलाई संशोधन गर्नुपर्ने पो हो कि, संविधान त संशोधन गर्नुपर्ने पो हो कि भनेर यिनीहरूले केही बात चाहिँ आफ्नो पार्टीभित्र दलभित्र पनि उब्जाइराखेका छन् कि उठाइराखेका छन्, त्यो जिउँदो बनाइराखेका छन्।
अब जस्तो सङ्घीयताको मर्म होला, सङ्घीयताको एउटा लक्ष्य होला, उद्देश्य होला, केन्द्रमा एउटा सरकार बन्छ, प्रदेशमा अर्को सरकार हुन्छ। केन्द्रमा सरकार परिवर्तन हुँदा बित्तिकै प्रदेशमा पनि त्यसको असर पर्छ र प्रदेशको सरकार पनि ढल्छ। यही हो सङ्घीयताको मर्म।
त्यही त मैले भन्छु त, कहाँ यो यस्तो हेर्नुहोस्, तपाईँले चाहिँ नि स्वायत्त शासन ऐन अन्तर्गत त तपाईँ चाहिँ नि सङ्घको छुट्टै छ, टेरिटोरी छुट्टै छ, उसको अधिकार छुट्टै छ, अधिकार क्षेत्र छुट्टै छ, होइन?
होइन, मर्म यही हो भने कि यो किन यस्तो भइरहेछन्?
त्यसपछि प्रदेशको अधिकार क्षेत्र छुट्टै छ, उसको टेरिटोरी छुट्टै छ, त्यसपछि स्थानीयको छुट्टै छ। अब त्यो स्थानीयलाई स्थानीय स्वायत्त शासन ऐन अन्तर्गतको चाहिँ नि स्थानीयहरूले आफ्नो तरिकाले स्वायत्त भएर चाहिँ काम गर्न पाउने अधिकार छ, होइन? प्रदेशलाई त्यही खालको अधिकार प्रत्यायोजन गरेको होला, कतिपय कानुन त बन्न बाँकी छ भनेकै छैनन्, होइन? यिनले एउटा कानुन केन्द्रको लागि एउटा दुईवटा कानुन त बनाउँदैनन्, वर्षभरिको चाहिँ नि यिनीहरूले भत्ता सुविधा मात्रै खाने हुन्, होइन? यो खालि कसको सरकार बनाउने, कसको सरकार गिराउने, कसको चाहिँ नि क्याबिनेट बनाउने, कसको क्याबिनेटलाई समाप्त बनाउने, यो चाहिँ नि यो गणितीय खेल बाहेक यिनीहरूको केन्द्रमा हुँदै हुँदैन। भनेपछि यिनले न केन्द्र सरकारलाई राम्रोसँग अपरेट गर्न सकेका छन्, न प्रदेश सरकारलाई अपरेट गर्ने कानुन बनाइदिन सकेका छन्, न चाहिँ नि स्थानीय सरकारलाई अपरेट हुन नै दिन्छन्। यिनको उद्देश्य भनेको त के हो भन्दाखेरिमा आफू राजा हुने, आफू राजा हुन नपाएको पीडाले अर्को अब चाहिँ विगत सनातनदेखि चलिआएको राज संस्थालाई बेइमानी गर्ने, प्रतिशोध देखाउने र आफू राजा भइसकेपछि चाहिँ आफ्नो विरासतको राजनीति चलाउने र आफ्ना शाखा सन्तान आफन्त नातेदार भएर चाहिँ नि जहानिया शासन चलाउने। जहानिया शासन त हो नि यो।
एउटा कुरा जस्तो तपाईँको परिभाषा अनुसार त देशमा सङ्घीयता पनि छैन, गणतन्त्र पनि छैन, धर्मनिरपेक्षता पनि छैन। कागजमा संविधानमा देशमा गणतन्त्र छ, सङ्घीयता छ, धर्मनिरपेक्षता छ, व्यवहारमा लागू छैन है।
सबै छ कागज, व्यवहारमा त कहीँ पनि छैन। कतै देखिन्छ र? देख्नु भएको छ र तपाईँले?
यसको कारण को हो? नेता मात्रै हुन्, जनता होइनन्।
हेर्नुहोस् हो।
पटक पटक यिनै जनताले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता आएको पनि 62-63 को आन्दोलनपछि, त्यसपछिको चुनावको हिसाब गर्नुहुन्छ भने 64देखि अहिले 81 भइसक्यो, 79सम्म आउँदा 15 वर्षमा चाहिँ लगभग 64मा, 70मा, 74मा, 79मा गरेर तपाईँको 4 पटक चुनाव भइसक्यो।
अब तपाईँ
अनि जनताले त यिनै मान्छेलाई पठाइरहेछ नि, तिमीहरूले गरेको परिवर्तन हामीलाई चित्त बुझ्यो भनेर अनुमोदन गरे होइन र यसको अर्थ?
हो, यो कुरालाई हामीले पनि स्वीकार्नुपर्छ, जनताले पनि स्वीकार्नुपर्छ। यही लेभलमा पुग्न नसकेको कारणले यिनले अहिलेसम्म भोट पाइराखेका छन्। र अर्को कुरा के पनि छ भनेदेखि जनताले विश्वसनीय सङ्गठन पनि प्राप्त गरेका छैनन् क्या, जसले धर्मनिरपेक्षताको विरुद्धमा काम गरोस्, धर्मसापेक्षताको पक्षमा काम गरोस् र सङ्घीयता विरोधी केन्द्रीकृत शासन प्रणालीलाई स्वीकार गर्ने विश्वसनीय पात्रहरू तय हुन् त्यसमा। र त्यसमा चाहिँ नि अब यो राजासहितको प्रजातन्त्र, राज संस्थासहितको प्रजातन्त्रलाई चाहिँ नि स्थापित गर्ने विश्वसनीय पात्र र पार्टी यो देशमा स्थापित नभएकै कारणले जनताले पनि पूर्ण रूपमा विश्वास गरेर ल यसले चाहिँ गर्छ त, यसले चाहिँ यो तिनैवटा कुराको विपरीतमा काम गर्न सक्छ र पुरानै सनातनदेखि चलिआएको चाहिँ प्रजातान्त्रिक व्यवस्थालाई चाहिँ यसले कायम गर्न सक्छ भन्ने खालको शक्ति र सङ्गठन र त्यसमा पनि व्यक्तिहरूको चाहिँ चयन नभइसकेको कारणले, विश्वासयोग्य व्यक्तिहरू नआइसकेको कारणले चाहिँ नि बाध्य भएर जनताले दिइराखेका छन्। उही तपाईँ हामीले दोष लाउने ठाउँ चाहिँ रह्यो। जस्तो अहिले तपाईँले भने जस्तै किन चाहिँ पटक पटक यिनै नेताहरूलाई छानिरहन्छन् त जनताले भन्ने प्रश्न चाहिँ यहाँ कायम छ। किन भन्दा जुन दिन जनताले विश्वसनीय पात्र र सङ्गठन पार्टी फेला पार्छन् र त्योप्रति विश्वास गर्छन्, त्यसपछिको परिणाम चाहिँ फरक आउँछ।
अब यहाँकै भाषालाई सापट्टि लिने हो भने सङ्घीयता विरोधी, गणतन्त्र विरोधी उम्मेदवार नभेटेकै कारण अथवा धर्मनिरपेक्षता विरोधी उम्मेदवार नभेटेकै कारण जनताले यिनीहरूलाई जिताउन बाध्य छन् यहाँले भन्नुभयो।
हो,
अब यहाँलाई सानो उदाहरण दिउँ। सङ्घीयताको विरोध गर्ने चित्रबहादुर केसी संसदमा एक्लै प्रतिनिधित्व गरिरहेछन्। 64 सालदेखि नै उनी सङ्घीयताको विरोध गरिरहेछन्, उनको प्रतिनिधित्व एक्लै छ। एक, गणतन्त्रको विरोध गर्ने कमल थापा आज संसदमा पनि छैनन्। गणतन्त्रको विकल्पमा राज संस्था हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने राप्रपा अहिले बल्ल 14 सिट ल्याएको छ। यो नारा लगेर जनतामा जान्छ, जनताले उसलाई बहुमत दिन्नन्। सङ्घीयताको विरोध गर्ने चित्रबहादुर केसीलाई बहुमत दिन्नन्। धर्मनिरपेक्षताको विरोध गर्ने कमल थापाहरू अथवा राजेन्द्र लिङ्गदेनहरूलाई मत दिन्नन्। त छन् त उम्मेदवार नभए र।
सुन्नुहोस्, अब म तपाईँलाई व्याख्या गरेर सुनाउँछु। चित्रबहादुर केसी यदि सङ्घीयता विरोधी हुन्, साँच्चीकै सङ्घीयता, सुन्नु उनको एजेन्डामा त्यो छ भने उनले प्रदेशमा सांसद चाहिँ किन उठाउँछन्?
उनको त विधानमै एजेन्डामै त्यही छ त।
प्रदेश प्रतिनिधि भनेर किन उठाउँछ? उनी सङ्घीयताको पक्षमा छन् भन्ने कुरो त यही प्रमाणले यसैले देखाउँछ।
तर भन्दाखेरि त सङ्घीयताको विरोध गर्ने
तपाईँले भने जस्तो कागज होइन, कागजमा चाहिँ उनले पनि लेखे, उनको विधानमा, पार्टी विधानमा पनि लेखे र उनले त्यही कुरालाई प्रचार प्रसार पनि गरिराखेका छन्। बेला बेलामा बडो महत्त्वपूर्ण तरिकाले यो कुरालाई उठाउँछन् पनि र हामीले जनजिब्रोले जनताको तनमनले स्वीकार्ने भाषामा पनि उनले बोल्न जानेका छन्। बडा राम्रो गाउँले भाषामा सबैले बुझ्ने भाषामा पनि बोल्छन्, प्रष्ट छ उनको बोली, तर उनको कार्यनीति प्रष्ट छैन। कार्यनीति किन प्रष्ट छैन भनेर मैले भन्छु भने उनले प्रदेशमा सांसद उठाउँछन्। यदि उनी सङ्घीयता विरोधी हुन् भने प्रदेशमा किन प्रतिनिधि उठाउँछन्? एक नम्बर एक, तपाईँलाई मैले चित्रबहादुर केसीको बारेमा भनिहालेँ। अब तपाईँले भने जस्तै कमल थापाको कुरामा सुन्नुहोस्, अब राजेन्द्र लिङ्गदेन कमल थापाको कुरा, अब कमल थापाको कुरामा गरौँ।
राजेन्द्र लिङ्गदेन, कमल थापा भनौँ,
कमल थापा यदि राज संस्था पक्षधर र धर्मनिरपेक्षताको विरोधी हुन् भने यिनले यो सङ्घीयताको पक्षधर र यो धर्मनिरपेक्षताको पक्षधर, यो चाहिँ गणतन्त्रको पक्षधर पार्टी दलसँग मिलेर सत्तामा किन बस्छन्? त्यो भाग किन लिन्छन्? त्यो नुन किन खान्छन्? ल भन्नुहोस्, सुन्नुहोस् है, सुन्नु चिन्ह समेत लिएर लडे, त्यो किन गर्छन्?
हुँदा हुँदा सूर्य चिन्ह ल्याएर लडे नि।
अब राजेन्द्र लिङ्गदेनकै कुरा गरौँ भने पनि त्यही हो। किन भन्दा उनले यतिका कुराहरू गर्दै गर्दाखेरिमा फेरि यही दल, यही सङ्गठन, यिनै चाहिँ नि सत्ता चलाउनेहरूसँग मिलेर पद खान पुगे यिनी, होइन? अब कहाँनिरबाट चाहिँ यिनलाई विश्वास गर्ने अधिकार ठाउँ रह्यो?
त्यसो यी को हुन् त? जस्तो हो प्रचण्ड त प्रष्ट छन्, सङ्घीयता धर्मनिरपेक्षता, सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्रमा प्रचण्ड प्रष्ट छन्, सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्रमा काङ्ग्रेस प्रष्ट छ, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षतामा एमाले प्रष्ट छ, होइन?
यी छदमेसी हुन्, हो, उनीहरू बरु प्रश्न छन्। हो हो हो।
यिनीहरू चाहिँ के हुन् त खासमा? यिनी गणतन्त्रमा पनि जीवितै छन्, सङ्घीयतामा पनि जीवितै छन्, धर्मनिरपेक्षतामा पनि जीवितै छन्, तर फेरि त्यसैको विरोध गरिरहेछन्।
अघि मैले भने नि, त्यो विश्वसनीय पात्र र सङ्गठन पार्टी खडा भएको छैन क्या। हेर्नुहोस् न, तपाईँ कागजमा लेख्नेहरू चाहिँ खडा भए, होइन, प्रतिवेदन तयार गर्नेहरू चाहिँ खडा भए, होइन, अब तर विश्वसनीय तरिकाले काम गर्ने पात्र चाहिँ खडा भएको छैन क्या।
भनेपछि यी चाहिँ हरियो घाँसका हरिया सर्प हुन् यी, होइन?
यी ठ्याक्क हरियो घाँसको हरियो हरियो भन्ने एउटा सर्प हुन्छ नि, देखिँदैन, घाँस जस्तै देखिन्छ, तर त्यो घाँसभित्र सर्प लुकेर बसेको छ।
हरियो घाँसका हरियो सर्प जुन देखिँदैन त्यो जसले टोक्ने खतरा हुन्छ, विषालु पनि हुन्छ।
यी छदमेसी टोक्ने जति बेला पनि डस्ने खतरा हुन्छ, त्यही देखिन्छ प्रश्न।
अब यो त सङ्घीयता धर्मनिरपेक्षता र गणतन्त्रको विषयमा कुरा भयो, यो कसले विरोध गरे कसले समर्थन गरे। अब अर्को एउटा शक्ति आएको छ जसले चाहिँ यही व्यवस्थामा अवस्था परिवर्तन सम्भव छ पनि भन्यो, भ्रष्टाचारीहरूलाई का फाइल खोलेर सबले जेल पठाउँछु पनि भन्यो। तपाईँ समेत रमाउनु भयो सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आर्जुलाई पक्राउ गरिदिइहाल्छन् भनेर। तपाईँसँग अनौपचारिक कुराकानी हुँदा यो सम्भव छैन है सर पनि भनेको थिएँ मैले।
होइन, मैले व्यक्तिगत रूपमा
अहिले त होइन, सुन्नु न, हो नि त, आर्जुलाई मैले बिम्बको रूपमा आर्जु भने आर्जुलाई पक्राउ गर्लान् अथवा अरू भ्रष्टाचारीलाई जम्मैलाई पक्राउ गर्लान्, यो त सबैले सोचेको थिए नि त।
भ्रष्टाचारीहरूलाई पक्राउ गर्लान् भनौँ न।
आज त आर्जुसँग सँगै मुख जुदाएर कुरा गरेका भिडियोहरू पनि सार्वजनिक भइसके। उनले अतिथिको रूपमा आफ्नो समितिमा बोलाइन्, उनी सहस्र स्वीकार गरे। यो नराम्रो कुरो होइन, एउटाले बोलाएपछि गृहमन्त्री जानुपर्छ। तर होटल मेरिटमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, रवि लामिछाने र कान्तिपुरका बिचमा एउटा ठुलो सहमति भइसक्यो भन्ने कुरा केही जिम्मेवार मान्छेहरूले बोलिसके। अनि को रहेछन् त यिनी? यिनैले होइन तिनवटा बाघको नाक भाँच्छु भने, नाकको डाढी भाँच्छु भनेको, यिनैले होइन सबका फाइल खोलेर मुट्टु भएको गृहमन्त्री हुँ भने। अनि देउबा ओली प्रचण्ड त गइसकेका थिए, कमल थापा पनि गएको कुरा अहिले हामीले गऱ्यौँ, राजेन्द्र लिङ्गदेन पनि गएको कुरा गऱ्यौँ, चित्रबहादुर पनि गएको कुरा गऱ्यौँ। यी चाहिँ आएको हुन् कि गएको हुन् त? यी को रहेछन् त?
यिनीहरूले चाँडै चिनाए आफूलाई, होइन, यिनले चाँडै चिनाए, अरूले चाहिँ ढिलो चिनाए आफूलाई, होइन, यिनले चाहिँ छिटो चिनाए। किन भन्दा यी चाहिँ पातला भाँडा थिए, यिनीहरू तात्न पनि छिटै तातेर सेलाउन पनि छिटै सेलाउँछन्, र अरू चाहिँ त्योभन्दा अलिकति बाक्ला भाँडा रहेछन् र ढिलो ताते ढिलो सेलाउँदैछन्, फरक यति मात्रै हो है। अब तपाईँले रवि लामिछानेको कुरा गर्दै गर्दाखेरिमा रवि लामिछानेले यो देशको भ्रष्टाचारीहरूलाई कति पनि सहनशीलता नराखिकन म 24 घन्टाभित्र एक्सनमा आएर त्यसको परिणाम ल्याउँछु भनेर आएका हुन् है।
हो।
उनले यही व्यवस्थाभित्र अवस्था परिवर्तन गर्छु भनेर आएका पनि हुन्, तर अवस्था चाहिँ जनताको होइन, आफ्नो परिवर्तन गर्न खोजेको हो कि जस्तो बुझिँदैछ। किन भन्दा उनी त हिजो एउटा सामान्य पत्रकार थिए, होइन, त्यो टेलिभिजनको पत्र अब चाहिँ नि उसबाट स्क्रिनबाट मात्रै कुर्लिन्थे, अब अहिले त संसदमै बसेर कुर्लिन पाइराखेका छन्, होइन। अवस्था चाहिँ उनको चाहिँ परिवर्तन भयो र जनताको परिवर्तन हुने लक्षण चाहिँ यिनले देखाएनन्। जस्तो परिणाम त कुनै पनि कुरा गर्छु भनेर गइसकेपछि त्यसको 1% पनि पुरा हुन नसक्दै गर्दाखेरिमा अनि उनले आफ्नो र आफ्नो पार्टीको अवस्था बाहेक कसको चाहिँ अवस्थालाई सोचेका रहेछन् त भनेर प्रश्न चाहिँ खडा भइसकेको छ।
तर आम मान्छेले त धेरै विश्वास गरे। आम मान्छेको भिडमा राजेन्द्र पाठक पनि हुनुहुन्थ्यो, एउटा आशा गर्ने मान्छे। यति छिटै निराशामा पुग्नुभयो किन?
हो, हेर्नुहोस्, परिणाम नआइसकेपछि त्यो परिणाम नआउने खेतीमा धेरै आशा गरिरहनु पनि उचित छैन भन्ने चाहिँ मलाई लागिसकेको छ मनभित्र।
के सम्भावना देख्नुभयो कि यिनले गर्न सक्दैनन् भन्ने कुरा? जस्तो अरूहरूको हेरेर कुरा गर्ने हो भने त 34-35 वर्षदेखि काङ्ग्रेस र एमाले भ्रमलुट गरे, त्यसमा चाहिँ 62 सालको आन्दोलनपछि 64 पछि थपिएको माओवादीले पनि झन्डै 16 वर्ष तिनीहरूको आधा आधी त भ्रमलुट गर्यो।
होइन,
रवि लामिछानेलाई यति धेरै, यति छिटो, यति चाँडो उनले काम गर्ने अवसर नपाउँदा यति छिटो किन शङ्का गर्न थाल्नुभयो त फेरि?
यसो नि, यसो हो क्या, अब छरपष्ट रूपमा भ्रष्टहरूले गरेका सम्पूर्ण क्रियाकलाप र भ्रष्टाचारी को हो भनेर प्रत्यक्ष देखिरहेको अवस्थामा पनि नदेखे जस्तो गरेर आँखा बन्द गरेर अथवा पर्दा लगाएर अथवा चाहिँ कालो चस्मा लगाएर हिँड्न थालिसकेपछि त अनि यिनले कहिले चाहिँ गर्लान् भन्ने त।
तर तपाईँ जस्तै विश्लेषण गर्ने, तपाईँ जस्तै टेलिभिजनमा बोल्ने धेरैले तुरुन्तै रवि लामिछानेलाई चाहिँ हिरामोती पनि देख्नुभयो क्या तपाईँहरूले?
हेर्नुहोस्,
तपाईँहरूले दूरगामी भविष्यको कल्पना गरेर विश्लेषण गर्न नसक्या हो।
सुन्नुहोस्
हिजो तपाईँहरूले नै जुरुक जुरुक उचाइदिनु भयो, उठाइदिनु भयो, भगवान् जस्तो बनाइदिनु भयो, खम्बा बन्छौँ हामी भनेर बोल्नुभयो।
सुन्नुहोस्,
मैले तपाईँलाई मात्रै भनेको छैन है, तपाईँ जस्तै जो जो विश्लेषण गर्नुहुन्छ।
जनताको आशा सुन्नु है, सुन्नु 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 न, जनताको आशा भरोसा बोकेर आएको मान्छेलाई हामीले समाप्त बनाउने उद्देश्यले बोल्नु पनि त भएन नि।
आज यति चाँडै फेरि तपाईँहरू किन खलनायक साबित गर्न खोज्दै हुनुहुन्छ?
केही काम गरौँ न भनेर प्राथमिकता पो दिएको हो त। त्यसो भन्दैमा हामीले केही पनि नदेखिकन शून्य उस आँखा बन्द गरेर रवि लामिछानेले अन्तिम सत्य भनेकै तिनै हुन् पनि भने होइनौ नि हामीले।
तर यति चाँडो यति धेरै देवत्वकरण गर्नु पनि त अलि बढी थियो कि।
सुन्नु सुन्नु, होइन, सुन्नु सुन्नु सुन्नु, वैकल्पिक शक्तिको रूपमा उदाइसकेपछि यतिका 35-35 वर्षसम्म निराश भएका जनताले आशा गर्नु चाहिँ के नराम्रो कुरा थियो त? आशा गर्नु चाहिँ के पाप थियो त? अपराध थियो त? यतिका जनताले आशा गर्नु चाहिँ अपराध हो त? होइन नि। 35 वर्षसम्म प्रजातन्त्रको पुनर्स्थापना पछाडि पनि केही गर्न नसकेका यी बेवकुफहरूले नै, यी बेवकुफहरूद्वारा नै शासित भएर बसिरहनु पर्दा कुनै वैकल्पिक शक्ति एक्कासी उदाएर त्यो वैकल्पिक शक्तिले यतिका आशा छरेर जनताले त्यो पनि विश्वास र भरोसा गरेर पठाएको पात्रलाई हामीले नालायक भनेर नङ्ग्याउन मिल्छ? तपाईँले मिल्छ, मैले मिल्छ? केही समय त पर्ख्यौँ न, हेरौँ न उहाँहरूको पनि योजना त भन्न त पऱ्यो त।
तर केही समय त होइन, केही समय नबोलेर बस्न पनि त सकिन्थ्यो, राम्रो अथवा नराम्रो वेट एन्ड सी भन्छ नि, त्यसमा पनि त बस्नु
हामीले धेरै कुरामा वेट एन्ड सी पनि भनेका थियौँ। जस्तो अहिले यति बेलै यी चाहिँ खराब हुन् भनेर भन्दै गर्ने मान्छेहरूका विरुद्धमा हामीले बोल्दै गर्दाखेरिमा वेट एन्ड सी, पर्खनुहोस्, कमसेकम एउटाले सरकार बनाएको 100 दिन त हेर्न दिनुहोस्, 3 महिना 6 महिना त हेर्न दिनुहोस् त भनेका थियौँ हामीले पनि। किन भनेका थिएनौँ? वेट एन्ड सी नै भनेका थियौँ। अब यति बेलै हामीले यिनीहरूलाई निकृष्ट साबित नगरौँ र केही गर्छु भनेर आएका छन्, आशाका पात्र हुन्, वेट एन्ड सी हेर्नुहोस् र केही समय विश्वास भरोसा पनि गरौँ मात्रै भनेको हामीले।
होइन। अब पनि बाँकी छ विश्वास।
अब धेरै कमजोर भएर गयो विश्वासको, त्यो विश्वासको आधारहरू चाहिँ एकदम कमजोर भएर गइसकेका छन्। किन भन्दा यति
के के कारणले 1 2 3 भनेर भन्दाखेरि तपाईँले विश्वासको आधार उहाँले गुमाउँदै गएको र कमजोर बन्दै गएको त भन्नुभयो, त कारण पनि त होला नि त्यसको पछाडि के के र कुन कुन कारण चाहिँ उहाँ कमजोर बन्दै जानुभयो?
छ कारण छ। कोही व्यक्तिमाथि घोर आलोचना गरेर त्यो माथि आरोप साबित गरेर त्यसलाई चाहिँ नि पक्रिसकेपछि त्यसलाई पूर्ण रूपमा छानबिन नगरिकन र त्यसलाई मुद्दा अभियोजन नगरिकन एउटा पुलिसकै भरमा पुलिसले ल अहिलेलाई उहाँप्रति विश्वास छ उहाँलाई छोडिदिउँ भनेर छोडेका उदाहरणहरू त थुप्रै देखिए।
करुणा जागेका कुराहरू
तब तपाईँलाई कसैले चाहिँ नि कुनै आरोप लगाएर पुलिस हिरासतमा लगिसकेपछि र त्यो पनि अदालतको आदेशमा पुलिस हिरासतमा लगिसकेपछि अनि चाहिँ तपाईँ एउटा पुलिसले चाहिँ होइन उहाँप्रति करुणा जाग्यो अथवा उहाँलाई चाहिँ नि अहिले छोडिदिँदा केही फरक पर्दैन, होइन उहाँलाई चाहिँ नि तारिकमा छोडौँ अहिले भनेर छोड्दै गर्दा कुनै छानबिन पनि छैन, मुद्दा अभियोजन पनि छैन, अदालतले गरेको निर्णयलाई अदालतले निर्णय गरेर पार लगाओस् भन्नु पनि छैन र बिचैमा इन्टरप्ट गरेर हस्तक्षेप गरेर त्यसपछि छोडिनु पनि त त्यो विश्वासको आधार त होइन नि, हो र?
किन यति धेरै कमजोर साबित हुनुभयो उहाँ कि उहाँलाई जनताले 11 लाखभन्दा बढी मत दिएर पठाए, 21 सिट दिएर पठाए। उहाँले गर्नुहुन्छ भनेर जनताको पनि देश विदेशमा रहेका नेपालीहरूको पनि साथ थियो, सहयोग थियो। तर जनताले जे सोचे त्यो निष्कर्षमा र त्यो ठाउँमा उहाँ पुग्न सक्नु भएन।
भएन।
जनताले आशा गरेका थिए भुटानी शरणार्थीको फाइल खोल्नेछन् र त्यसका दोषीहरूलाई करप्प पारेर जेलमा हाल्नेछन्। जनताले सोचेका थिए ललिता निवासका भ्रष्टहरूलाई समातेर जेलमा ठोक्नेछन्, त्यो फाइल खोल्नेछन्। जनताले सोचेका थिए गिरिबन्धु अहिले सबैभन्दा बढी चर्चाको विषय छ, उहाँ नै गृहमन्त्री भइसकेपछि त्यसको पूर्ण पाठ आएको छ, उहाँलाई जसले गृहमन्त्री बनाउनु भयो उहाँ नै त्यसमा मुछिनु भएको छ, पूर्व प्रधानमन्त्री केपी ओली। यो विषयमा संसदमा चुइक्क गरेर बोल्ने हिम्मत समेत गर्नु भएन। उहाँ बरु आग्रह पूर्वाग्रह रूपमा प्रतिपक्षका मान्छेहरूमाथि खनिनुभयो र तिमीहरूले खायो भने म पनि खान्छु भन्ने रूपमा प्रस्तुत हुनुभयो। क्यान्टोनमेन्ट हिजो जति बेला भुटानी शरणार्थीको कुरो थियो, सुन प्रकरणको कुरो थियो, यो कुरोको बेला उहाँले अनायासै संसदमा क्यान्टोनमेन्टको कुरा उठाउनु भएको थियो। अहिले भुलेर पनि उहाँ त्यो कुरा गर्नुहुन्न। अब हुँदा हुँदा कैलालीको टिकापुरको जग्गा खोल्नुहुन्छ भन्ने धेरैलाई आशा थियो। अब त्यो पनि काहीँ कतै सहमति भएर अब नबोल्ने विन विन सिचुएसनमा उहाँहरू पुगिहाल्नु भन्ने कुरा छ। किन यति धेरै कमजोर हुनुभयो गृहमन्त्री रवि लामिछाने? किन यति हात बाँधिए, किन खुट्टा बाँधिए? अब केही समयपछि उहाँको मुखमा पनि टेप पनि लाग्ला जस्तो लाग्छ, बोल्न पनि छोड्नुहुन्छ कि जस्तो लाग्छ। किन यस्तो हुनुभयो?
उमेशजी, म एउटा कुरा भनौँ तपाईँलाई, म पुरानो कुरा सम्झाउँछु। तपाईँकै इन्टरभ्यूमा, तपाईँकै टेलिभिजनमा मैले बोलेको छु रवि लामिछानेलाई त्यति बेला पहिलोचोटि सरकारमा जानुभन्दा अगाडि तपाईँहरू खबरदार सरकारमा नजानुहोस्, तपाईँहरू त्यो दलदलमा पसेर सफाइ गर्छु, त्यो पोखरी फोहोर पोखरी सफाइ गर्छु भनेर जानुभएको छ, त्यही फोहोर पोखरीमा डुबेर तपाईँहरूको अवसान नहोस् कि त्यस कारणले तपाईँहरू अहिले प्रतिपक्षमै बस्नुहोस् र प्रतिपक्षमै बसेर जनताको कुराहरूलाई उठान गर्नुहोस् र तपाईँको लागि प्रतिपक्ष नै उपयुक्त छ। किन भन्दा जनताले दिएको तपाईँको मतको साइज हेर्दा पनि तपाईँलाई प्रतिपक्ष बन्नकै लागि दिएको हो। त्यस कारणले नजानुहोस्, जानु हुँदैन। यो बैशाखीको सरकारमा टेकेर जाँदै गर्दाखेरिमा आफ्नो खुट्टाले टेकेको त भर छैन भनेपछि काठको खुट्टाले टेकेको, बैशाखीले टेकेको भर हुन्छ। तपाईँलाई यिनै दलहरूले समाप्त बनाएर तपाईँहरू त जनताले विश्वास गरेको, आशा गरेको पात्रहरू हो, त्यो दल हो तपाईँहरू। किन भन्दा वैकल्पिक दलको रूपमा उदाउनु भएको छ। अहिले 21 सिट दिनुभएको छ, तपाईँलाई सिट दिने समय आउँछ, त्यसपछि मात्रै तपाईँहरू सरकारमा जाने जमर्को गर्नु होला, अहिले नगर्नुहोस् भनेर हामीले त्यति बेला पनि भनेकै हो होइन। उहाँहरू जबरजस्त जानुभयो होइन, पोखरीमा हाम फालेर पोखरीलाई, फोहोर पोखरीलाई सफा गर्नको लागि त्यो फोहोरलाई स्वीकार गरेर जानुपर्छ, त्यसपछि मात्रै हामी चाहिँ नि फोहोरको पोखरी सफा गर्न सक्छौँ भनेर उहाँहरू जानुभएको थियो। तर फोहोरको पोखरी सफा गर्दै हुनुहुन्छ कि त्यो फोहोरको पोखरीमा डुबेर अवसानको अब चाहिँ गतिमा जाँदै हुनुहुन्छ, त्यो चाहिँ तपाईँहरूले पनि छुट्याउनु बेला भयो। अब
त्यो के कारण उहाँ चाहिँ यसरी दलदलमा फस्नुभयो भने के, जस्तो उहाँप्रति त एउटा हुटुटी थियो, काम गर्ने गर्नुहुन्छ कि भन्ने पनि थियो। उहाँको आवाजमा, उहाँको आक्रोशमा उहाँ त मुट्टु मुट्टु गरेर छाती हान्नुहुन्थ्यो नि त।
खोइ त मुटु खोइ त मुटु नै देखिएन त।
के भयो, के कारण भयो यस्तो होला नि त? यो त तपाईँले बुझ्नुपर्छ नि।
तपाईँ छ नि
अनि किन उहाँले गर्न सक्नु भएन भने के?
कुसङ्गी सङ्गतो नाम दोषाय भनेको छ संस्कृतमा।
त्यति मात्रै हो कि उहाँ पनि काहीँ न काहीँ फँसेका कुराहरू चाहिँ उहाँले जसलै आरोप लाउनु भएको थियो, जो नानीका बा, देउबा र केपी बा भनेर उहाँले चाहिँ तिनवटा बा भनेर चाहिँ किटानी गर्नुभएको थियो।
सुन्नुहोस् है, कुसङ्गीको
जो जसले उहाँले इङ्गित गर्नुभएको थियो त्यस्तै उहाँका पनि कर्तुतहरू र कमजोरीहरू उनीहरूका हातमा भइसकेपछि उहाँ पछि हट्नुभयो भन्ने धेरैको आशंका छ। के हो?
अब तपाईँले एउटा कुरो म पहिला प्रश्न बनाउन दिनुहोस्। मैले अघि भने नि संस्कृतमा कुसङ्गी सङ्गतो नाम दोषाय। यदि सफेद मान्छे, असलै मान्छे, राम्रै मान्छे पनि कुसङ्गीको सङ्गत गर्न लाग्यो भने उसले गलत काम गर्नु पर्दैन। त्यो कुसङ्गीको सङ्गत गरे बापतै त्यो सारा दोषहरू उसको टाउकोमा थोपरिन्छन्। नम्बर एक, राम्रै काम गर्नेहरूको हकमा पनि। अब उहाँले राम्रै काम गरेको हुनुहुन्छ कि राम्रो काम गर्नु भएको छैन भन्ने कुरो त प्रश्न खडा भइसकेको छ। किन भन्दा सहकारी घोटाला काण्डमा सुन्नु है, जाहेरी परिसकेको छ होइन।
जाहेरी परेको कुरा त सर्वोच्चमा आइसक्यो त उहाँको विरुद्ध।
यतिका चाहिँ नि 72-73 लाख जनता चाहिँ नि सहकारीकै कारणले शोषित पीडित भएका छन्। आज सरकारले दिएको लाइसेन्स लिएर सरकारसँगै मिलेर सरकारकै प्रतिनिधिहरूसँग मिलेर त्यो सहकारीका हनुमानहरूले लुटेर खाए, जनतालाई लुटेर खाए, देश लुटाए यिनैले। भनेपछि त्यो दोष उहाँलाई थोपरिएको छ। त उहाँमाथि थोपरिएको दोष हुँदाहुँदै उहाँले म यो सहकारीको प्रकरणलाई फर्छ्यौट नभएसम्म म सत्तामा जान्न, म गृहमन्त्री बन्दिनँ अथवा मेरो पार्टीको गृहमन्त्री बनेछ भने पनि अर्कै कोही बनोस् भनेर उहाँले छोड्न नसक्नुको पछाडि कतै गृहमन्त्री भइसकेपछि चाहिँ आफूले आफैलाई जोगाउने कुनै अभ्यास गर्न सक्छु कि भनेर गएको हो कि भन्ने शङ्का पनि गर्न सक्ने आधारहरू तय भए। हेर्नुहोस् है, अरू कुरा। अब अर्को कुरा, अब उहाँका पार्टीमा को कति सध्य छन् को कति गलत छन् भन्दै गर्दाखेरिमा उहाँका पार्टीका दुई चारजना मान्छेलाई पनि दोष लागिसकेको छ, यी यस्तै कुराहरूको दोष लागिसकेको छ। भनेपछि उहाँले चाहिँ नि त्यो क्लिन चिट लिनपट्टि लाग्नु पर्थ्यो र बरु प्रतिपक्षमै बसेर भए पनि त्यो क्लिन चिट लिइसकेपछि मात्रै अनि त्यसपछि जनताका भाषाहरू बोल्नुभएको भए पनि हुन्थ्यो। र 5 वर्ष पर्खिएर जनताले कुन जुन दिन 121 सिट दिन्छन् त्यसपछि मात्रै जाउँला भनेर चाहिँ अलिकति धैर्यता कायम गर्न सक्नुभएको भए पनि हुन्थ्यो। राजनीतिमा त कमसेकम धैर्यता पनि आवश्यक पर्दो रहेछ नि त।
भनेपछि उहाँले राजनीति गर्न जान्नु भएन,
धैर्यताले होइन, धैर्यताले त धेरै माथि पुर्याउँदो रहेछ भन्ने कुरो त अहिले छिमेकी देश भारतको राजनीतिले पनि देखायो नि। किन भन्दा होइन, देखायो त।
त्यो त हामी चर्चा गरौँला त्यो हामी अन्तिममा। भनेपछि उहाँले राजनीति गर्न जान्नु भएन, जसरी पत्रकारिता गर्न जान्नु भएको थियो, जसरी टेलिभिजनमा क्यामेराको अगाडि बोल्न उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, उहाँलाई कुनै चाहिँ प्रवेश निषेध पनि थिएन, काहीँ एउटा लिगमा बोल्नुपर्ने पनि थिएन, जे बोल्दै पनि हुन्थ्यो, जसलाई गाली गरे पनि हुन्थ्यो, जसको नाकको डाँडी भाँचे पनि हुन्छ भनेर उहाँ बोल्नुहुन्थ्यो।
हो त, हो त,
त्यो सजिलो होइन रहेछ है। तर रोस्टममा बसेर उहाँले त्यस्तै व्यवहार देखाउँदा उहाँको राजनीति कति केटौली रहेछ, कति बच्चा बच्चीपन रहेछ भन्ने छर्लङ्ग भएन।
धेरै होइन। उहाँको केटौली राजनीति छ भन्ने कुरो त सबैलाई थाहा थियो, किन भन्दा एउटा हुटहुटीमा आएको नेता भएको कारणले। त्यही भएर त प्रतिपक्षमा बसेर मेच्योर्ड हुनुहोस्, कमसेकम प्रतिपक्षमा बस्दाखेरि पनि त स्वतन्त्र रूपले चाहिँ नि सत्ताको आलोचना त गर्न पाइन्छ नि, जनताको पक्षमा बोल्न त पाइन्छ नि, जनताको वकालत गर्न त सहजै पाइन्छ नि त, जनताको छेडछेडको विषयहरूलाई चाहिँ लिएर वकालत गर्न पाइन्छ नि त संसदमा। भनेपछि कमसेकम हामीले पनि त्यति बेला त्यही कारणले तपाईँहरू केटौली हुनुहुन्छ, तपाईँहरूको अलिकति मेच्योरिटी भएको छैन, राजनीतिमा जाँदै गर्दाखेरिमा राजनीतिमा दखल गरेर चाहिँ नि 35 वर्ष त यिनीहरूले काम गरिसकेका छन्, आफैले सत्ता लिएर काम गरिसकेका छन्। त्योभन्दा अगाडि पनि विरोधीको हैसियतमा 30 वर्षको पञ्चायतभरि नै यिनीहरू विरोधीको रूपमा खडा भइसकेका छन्। भनेपछि त्योभन्दा अगाडिको चाहिँ नि राणाको राजनीतिमा समेत राजनीति समेत देखेर आएका यिनीहरूले र यिनीहरूले सहजै रूपमा तपाईँहरूलाई खाइदिन्छन्। हेर्नु, ठुलो माछाले सानो माछालाई खाए जस्तो खाइदिन्छन्। त्यो दलदलमा तपाईँहरू नफस्नुहोस् भनेर हामीले बेलैमा भनेको पनि हो। हाम्रो सल्लाह पनि त उहाँले सुन्नु भएन नि।
होइन, त्यो दलदलमा त फस्नुभयो, आफ्ना कमजोरीले गर्दा पनि उहाँ फस्नुभयो होइन त। त्यो कमजोरी नभए त बालेन पनि त भर्खरका उहाँभन्दा नि जुनियर मान्छे हो नि त, आज उनले त सबले घुँडा टेकाएका छन्।
कहिले कहिले कस्तो हुन्छ हो हो हो, अब बल्ल सही कुरा ल्याउनु भयो। किन भन्दा बालेनसँग कुनै पनि कमजोरी आजसम्म नभएको कारणले उहाँले जसरी छाती फुलाएर छाती ठोकेर जनताको पक्षमा बोल्न सक्नुहुन्छ नि, यतिका मैहौँ भन्न केन्द्रीय स्तरका नेताहरूसँग देश चलाउने स्तरका नेताहरूलाई उहाँले ठाडै चाहिँ नि अब चाहिँ जसरी च्यालेन्ज गर्नुहुन्छ नि, हो उहाँ सफा भएकै कारणले हो, उहाँले काम गरेका कारणले भन्दा पनि सफा भएको कारणले हो क्या।
उहाँ चोखो र सफा भएकै कारण हो।
काम त कतिपय कामहरू हुँदै होलान्, हुनेछन् र नहोलान् होइन।
जुन कुरा रविसँग नहुँदा आज यो अवस्था आयो, यो प्रश्न छ।
आज यो अवस्था हो। उहाँ जतिको सफेद उहाँ हुन सक्नु भएन, त्यो कारणले मात्रै उहाँले छाती ठोकेर भन्न सक्नुभयो।
भनेपछि नि अर्को एउटा नि जस्तो उहाँकै कारणले पनि उहाँ दलदलमा फस्नुभयो नम्बर एक। अर्को चाहिँ के भन्छन् भनेपछि जस्तो उहाँले जुन किसिमले पार्टीको राइज भएको थियो, उहाँको जुन किसिमले छोटो समयमा उहाँले सफलता हात पार्नु भएको थियो, यो ठुला दलहरूका लागि चुनौती थियो र उनीहरूका लागि यो खतराको सङ्केत पनि थियो र उहाँलाई सकाउनका लागि चाहिँ उनीहरूले डिजाइन बनाएर शकुनीको पासामा पारे, शकुनीलाई पासामा पारे जस्तो, शकुनीको पासामा परे जस्तै चक्रव्यूहमा पारे।
चक्रव्यूहमा पारे जस्तो
उहाँ चक्रव्यूहमा पर्नुभयो, अब छिर्न त छिर्नुभयो, उहाँले निस्कने बाटो पाउनु हुने छैन।
थाहा पाउनु
यो चाहिँ ठुला दलहरूले अब आउने चुनावका लागि बाटो क्लियर गरे। एउटा उहाँको कमजोरीले फस्नुभयो, अर्को चाहिँ उहाँले राजनीति गर्न नजान्दा चक्रव्यूहमा फस्नुभयो भन्छन्, यो पनि हो।
हो। अभिमन्युले गर्भमा छँदाखेरिमा बाबुले भनेका कुराहरू आधा सुनेका थिए, आधा सुनेका थिएनन्, आमा निदाइसकेको कारणले। चक्रव्यूह पस्नेसम्मका चाहिँ गतिविधि उनले बुझेका थिए र चक्रव्यूहमा पसिसकेपछि सङ्कट पऱ्यो भने निस्किन्छ कसरी भन्नेसम्म कुरा चाहिँ नबुझ्दै गर्दाखेरिमा जसरी चाहिँ नि त्यो चक्रव्यूहमा चाहिँ नि उनले अवसान हुनु पर्यो, त्यसै गरी अहिले रवि लामिछानेले सत्तामा जान त यत्र वितृष्णा थियो, जनताको वितृष्णा थियो, जनताले यो दललाई चाहिँ अस्वीकार गरिसकेको अवस्था थियो, स्वतन्त्रहरूको चाहिँ नि माहौल खडा भइसकेको अवस्था थियो, त्यसलाई क्यास गरेर सहजै रूपमा प्रवेश गर्ने ठाउँ त उनले पाए, त्यो तय गर्नु त सके। तर उनलाई के घमण्ड भयो भनेदेखि अब म प्रवेश गर्न सक्ने यत्रो चाहिँ नि गर्न सक्ने मान्छेलाई किन कसैका कुरा सुन्नु पर्यो, किन विश्लेषकका कुरा सुन्नु पर्यो, किन तपाईँहरू जस्तो पत्रकारको कुरा सुन्नु पर्यो, किन बुद्धिजीवीका कुराहरू सुन्नु पर्यो, किन जानकारहरूको कुरा सुन्नु पर्यो? हामी त स्वतः जानिहाल्छौँ नि होइन, त्यहाँ गएपछि बुझिहालिन्छ नि, स्वतः रूपमा चाहिँ नि प्रवेश गरेरै हामी त्यहाँ सफाइ गर्छौँ भन्ने उद्देश्यले त उहाँ जानुभयो होला। तर यतिका दलदलमा फसिसकेपछि निक्लिने चाहिँ असहज छ है भन्ने कुरा चाहिँ नबुझिकन प्रवेश गर्नुभयो क्या। त्यो कारणले उहाँलाई सहज भएन।
जस्तो यसमा चाहिँ मुख्यतः केपी ओलीमाथि नै मान्छेले आरोप लगाउँछन् कि केपी ओलीले नै प्रचण्डलाई प्रयोग गरेर रवि लामिछानेलाई सकाउँछन् भनेर त सुरुमा सत्ता गठबन्धन बन्दा समीकरण बन्दादेखि नै यो कुरा बाहिर आइरहेको थियो। कुरो त्यस्तै पो हो कि जस्तो लाग्न थाल्यो। अहिले केपी ओली उनकै रविकै पार्टीका मन्त्रीमाथि खनिएका छन्, विदेशीसँग बिहे गरेको विषयमा उनले नानाथरी आरोप लगाइराखेका छन् सुमाना श्रेष्ठलाई, विदेशमा सँग बिहे गरेर घुम्न आएको मौकाले मन्त्री पड्काइन् भनेर ठोकिरहेछन्। एउटा मन्त्रीले काम गर्न पनि खोजेका थिइन्, उनीहरूलाई ठोकेका छन्। अर्को रविलाई भँगेरै भनेर भनिरहेछन्, त्यसमाथि बालेनलाई भैँसीमा म भैँसी हुँ, बालेनले चाहिँ झिङ्गा जस्तो लात्ता ल्याएर हानेर भैँसीलाई थाहै हुँदैन। जसरी केपी ओली बोलिरहेछन्, बालेनको प्रसङ्ग बाहेक राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूलाई नै तोकेर अथवा रविलाई नै इङ्गित गरेर केपी ओलीले बोल्दाखेरि अब रविको उपादेयता सक्यो, अब रविलाई जति सक्नु थियो त्यो पुरा भइसक्यो, अब मिल्काउनु पर्छ भन्ने सङ्केत गर्न थाले हुन् केपी ओलीले।
अनि त्यो त केपी ओलीलाई त्यो सबै कुरा ज्ञान छ नि। मैले तपाईँकै मिडियामा पनि धेरैचोटि बोलेको छु नि।
अब उनले देखाएको सङ्केत त्यही हो,
अब गिरिजाप्रसादभन्दा पछाडिको ट्याक्टिसियन पोलिटिक्सियन कोही छ भने, ट्याक्टिकल पोलिटिक्स गर्न जान्ने मान्छे कोही छ भने त्यो केपी ओली मात्रै हुन् भनेर मैले तपाईँलाई भनिराखेको छु नि। चाहे केपी ओलीका विभिन्न हजार अवगुण होलान्, तर त्यो चाहिँ उनको गुण हो क्या। किन भन्दा उनीसँग ट्याक्टिक्स गर्ने क्षमता छ। त्यो सबैलाई कसरी प्रयोग गर्नुपर्छ र कसरी चाहिँ नि त्यसलाई सहज रूपमा चाहिँ नि उखुको खोइला चुसेर फ्याँके जस्तो फ्याँक्नुपर्छ, त्यो सबै कुरा केपी ओलीलाई थाहा छ, थाहा छ।
अहिलेका सङ्केत तिनै हुन्, रवि र सुमनामाथिको प्रहार।
त्यो त प्रचण्डलाई उपयोग गरेको कुराले हेर्नुहोस् न, प्रचण्डलाई कसरी उपयोग गरिराखेका छन् होइन। अहिले प्रचण्डलाई कसरी औँलामा नचाइराखेका छन्। प्रचण्ड त नाम मात्रको प्रधानमन्त्री त हो नि होइन, प्रधानमन्त्रीधारी प्रधानमन्त्री त हो नि होइन, बाँकी कुरा त सबै केपी ओली हुन् होइन। यसै गरी रवि लामिछानेको पनि हालत त्यही नै हुन्छ त्यहाँ जहाँ जाँदा गर्दा। अब भोलि शेरबहादुरको पनि हालत त्यही हुन्छ, किन भन्दा शेरबहादुरलाई पनि उनले सहजै रूपमा उपयोग गर्न सक्छन्।
त्यो बाहेक आफू कसरी उपयोग हुँदैछु भन्ने उनलाई हेक्का छ कि छैन?
सुन्नुहोस्, कहिले कहिले कस्तो
उनैले गरेको मन्त्री परिषदको निर्णय गिरिबन्धुकै कारण केपी ओली आज उग्र रूपमा प्रस्तुत भइरहेछन् कि म फस्दैछु भन्ने उनलाई थाहा छ। केपी ओलीको मन्त्री परिषद नै भ्रष्टाचारमा डामिने र मन्त्री परिषद विरुद्ध नै मुद्दा चल्दैछ, उम्किने ठाउँ छ?
हेर्नुहोस्, एउटा माकुराले जाल बनाउँछ।
होइन, तपाईँ त न्याय कानुनको विद्यार्थी पनि, अदालतले गरेको फैसलालाई केपी ओलीले नागेर जान सक्ने ठाउँ कहाँ छ?
सुन्नु है, तपाईँलाई म भन्छु, म तपाईँलाई यही कुरो भन्दैछु, म तपाईँ यही कुरा मैले भन्दैछु, सुन्नु न।
यदि साँच्चीकै कानुनको देश हुन्थ्यो भने तपाईँ दक्षिण कोरियामा 4जना पूर्व राष्ट्रपति जेलमा छन्। यदि साँच्चीकै कानुनको देश हुन्थ्यो भने यति बेला केपी ओलीको हातमा हतगडी लाग्नु पर्थ्यो।
हतकडी यो देशको प्राय टाउका देखिएका नेताहरू सबैकोमा टाउका, सबैको हातमा लाग्थ्यो।
अरू छोडिदिनुहोस् न, टाउकेको त अदालतले फैसला त गरेको छैन नि, अरू होलान्, अरूको आरोप छ, अरूको आरोप छ, तर केपी ओलीमाथि त फैसला नै छ,
सुन्नु, लाग्थ्यो, सुन्नु न, लाग्छ। ए बा, मैले लाग्दैन भने हो र, मैले त एक्जाम्पल पो दिँदैछु त तपाईँलाई, मैले लाग्दैन भनेको छु।
पूर्ण पाठ छ होइन? उनले कति को कोले फस्छन् भन्ने हुनुहुन्थ्यो नि, आफै फस्ने स्थिति आइसक्यो,
सुन्नु न, मैले त्यसैको एक्जाम्पल त दिँदैछु त। जङ्गलमा माकुराले जाल लगाउँछ, हेर्नुहोस् है, त्यो जालमा धेरै झिँगा माखा पारेर उसले खान्छ, फट्याङ्ग्रा पारेर उसले खान्छ, तर आफैले जन्माएको बच्चाले उसलाई खाइरहेको छ भन्ने कुरो चाहिँ उसले चाल पाउँदैन के, बुझ्नु भएन? अन्तिममा आफ्नै पेटबाट आफैले जन्माएको बच्चालाई चाहिँ त्यो सारा अरूलाई फसाएर खान्छ, अरूको खाएर मोटाउँछ र बच्चा पनि जन्माउँछ, अनि त्यो बच्चाले चाहिँ के गर्छ, बिस्तारै उसैलाई खाएर खोक्रो बनाइदिन्छ क्या।
माउ खान्छ,
हो, त्यही हो के। हेर्नुहोस् है, कहिले पनि मैले भन्नु खोजेँ केपी ओलीले अन्तिम निर्णय गरेर औँलामा नचाहेर सबै कुरामा तटस्थ भएर उम्केलान् भन्न खोजे होइन। अदालतले गरेका कुरा निर्णयलाई कसैले पनि काट्न मिल्दैन। यदि अदालतको होइन अब चाहिँ रुल अफ लको चाहिँ नि अब राज्य सत्ता सञ्चालन गर्ने कसैले गर्छु भनेर ठानेको छ भने कसैले पनि अदालतको निर्णयलाई इन्कार गर्न सक्दैन। त्यस कारण अघि तपाईँले भनेको कुरामा म विमति राख्दिनँ, किन भन्दा भोलि त्यस्तै किसिमको बलियो सरकार आएको खण्डमा यस्ता यी नेताहरू त प्राय सबै नेताहरू नै जेल जाने लायकका हुन्। मैले तपाईँको मिडियामा भनिरहेको छु, मैले केपी ओलीलाई मात्रै भनेको छैन, सबै नेताहरू प्राय जेल जान लायक नै छन्, सबैका मुद्दा छन्।
सबैका मुद्दा छन्, फैसला केपी ओलीको आयो।
फैसला केपी ओलीको अगाडि आयो, अरूको आउँदै होला, आउनेछ, अथवा चाहिँ नि भोलि त्यही अदालतलाई सेटिङ गरेर केही गर्न पनि सक्छन्। त यहीँ तपाईँकै वरिष्ठ वकिलहरूले भने सुन्नु भएन होइन, न्यायाधीशले घुस खान्छन्, हामी घुस खुवाउँछौँ, अदालत किनिएको हुन्छ, बेन्च किन्छन्, किनबेच हुन्छ भनेर त पनि भोलि त्यो नहोला भन्न पनि सकिँदैन।
तर कहिलेसम्म, तर कहिलेसम्म? अब त जनता टाढाबाट भइसके, हिजोको जस्तो जनता गुमरामा बस्ने
तर हो, तपाईँले भने जस्तै भोलि अदालत पनि आफै सचिनुपर्ने हुन्छ। कहिलेसम्म यो छोपछाप गर्ला नि त, कहिलेसम्म यस्तो सेटिङ गर्ला नि त, कहिलेसम्म पैसै खाएको भरमा न्यायाधीशहरूले निर्णय गर्ला नि त, गर्दैन नि त। एक दिन एक दिन असल न्यायाधीश आउँछ, राम्रा न्यायाधीशहरू आउँछन्, यसको सङ्केत हो।
हो। यसको सङ्केत एउटा छ नि, इम्पेरियल क्लोथको एउटा कथा छ नि, जस्तो सहरभरि राजा नाङ्गै हिँड्दा पनि कस्तो राम्रो लुगा लगाएको भनेर जनताले भनेकै हो त। एउटा बच्चाले त त्यो आँट र हिम्मत त गर्यो। आज बालेन त्यो बच्चाको रूपमा प्रकट भएको जस्तो लाग्छ कि मलाई यसो हेर्दा, त्यो कथासँग बालेनलाई जोड्छु र बालेनले त कम्तीमा हिम्मत गरे नि।
हो,
बालेनले केपी ओलीमाथि जुन प्रश्न उठाए, 10,000 करोडको भ्रष्टाचार गरे भनेर जेलमा बसेको याद होला भनेर, हुन त तपाईँ जेलमा बसेर बानी परेको भनेर जुन स्ट्याटस लेखे, त्यसपछि बालेन र केपी ओलीको जुहारी चलिरहेछ। केपी ओलीले लेखेको स्ट्याटसमा बालेनले त्यहाँ पनि फड्को मारे, त्यो केपी ओलीको भन्दा बालेनकोमा मान्छे धेरै आए, बालेनलाई समर्थन गर्ने मान्छे धेरै।
विश्वास गर्छन् नि त,
अब केपी ओली बालेनसँग लडेर फेरि हिजोको जस्तो केपी ओली हो, माधवलाई सिद्धा जस्तो सिद्धाउला, प्रचण्ड सिद्धा जस्तो सिद्धाउला, सबलाई सिद्धा जस्तो तपाईँले भने जस्तो सबलाई रिङ आउट गर्छु भन्ने अब सम्भव छ? बालेनसँग केपी ओली जुझ्न सक्ने तपाईँ सम्भावना देख्नुहुन्छ?
स्वतन्त्रलाई त सक्दैन, स्वतन्त्रलाई त कुनै
उमेरले पाएको होलान्, राजनीतिक अनुभव उनको बलियो होला, बढी होला, तर बालेन त सफेद छन् नि त, जनताको मन मनमा बसेका छन्।
वा यस मैले भनेकै त्यही हो।
केपी ओली बालेनसँग जुझ्न सक्लान्? किन जुझ्ने हिम्मत गरिरहेछन्?
जो स्वच्छ छ, जो स्वच्छ छ, जो स्वस्थ छ, जो युवा छ, जसले लोभ पापमा फसेको छैन, जसले चाहिँ यो राज्यको एक पैसा खाएको छैन, बेइमानी गरेको छैन, देश बनाउँछु, जनता बनाउँछु, राष्ट्र नै मेरो प्रमुख हो, राष्ट्रियता नै मेरो प्रमुख अन्तिम सत्य हो भनेर जो मान्छे लागेको छ त्यो मान्छे चाहे बालेन हुन् चाहे अरू कुनै स्वतन्त्र हुन्, कसैले कसैलाई परास्त गर्न सक्ने अवस्था छैन।
मूर्खता किन गरिरहेछन्?
त्यस्ता पात्रलाई कसैले परास्त गर्न सक्नेवाला छैन। किन भन्दा यी दाग लागेका, बेइमानी गरेका, हेर्नुहोस् म महाभारतको प्रसङ्ग देखाउँछु। भीष्म पितामह जस्तो स्वच्छ व्यक्तिले त आफैले स्वीकार गरेका छन् कि मैले कौरवको नुन खाएको कारणले म कौरवको पक्षमा लड्नु पर्यो। कौरव बेइमान हो, कौरव अपराधी हो, कौरव होइन, कौरवले जे पनि गर्न सक्छ र धृतराष्ट्रले कौरवलाई उकासेका छन्, त्यही कारणले गर्दा पाण्डवमाथि ठुलो अपराध भएको छ भनेर मैले जानेको छु। तर पनि मैले कौरवको पक्षमा लड्नुपर्ने कारण चाहिँ मैले उनको नुन खाएको कारणले मात्रै हो। जुन दिन मेरो रगतबाट त्यो उनका नुन बगेर जान्छ त्यसपछि म स्वतन्त्र हुनेछु भनेर उनले भनेका छन्। भनेपछि यो पनि यो यही भएको छ क्या, यो देश लुटेर खाने, यो देश र जनताको पसिना खाने, यो देशलाई विदेशीको हातमा थमाउन समेत पछि नपर्ने र नेपाल आमालाई लुट्ने बेइमानहरूले सफेद एउटा युवा जसले चाहिँ यो देश, जनता, राष्ट्र र राष्ट्रियताको पक्षमा बोल्दैछ त्यसलाई त कुनै पनि हालतमा जित्न सक्दै सक्दैन, एक दुई दिन सक्दैन।
तर हेर्नुहोस् त, तर आज न्यु रोडमा काम गर्न खोज्दा वडाध्यक्षहरू बाधक बनिरहेछन्।
बालेन त्यही खालका युवा हुन्, त्यस कारणले सक्दैन।
आज न्यु रोडमा फुटपाथ बढाउँछु भन्दा सडक विभागले गएर पिच गरिदिएको छ केपी ओलीको रघुवीर महासेठको निर्देशनमा। अब सडक विभागको अगाडि धुलो झारिदिँदा अराजक भए भनेर एमालेकै सांसदहरू संसदमा चाहिँ बालेन शाहलाई पक्राउ गर्नुपर्छ भनेर भनिराखेका छन्। यो के कस्तो खालको राजनीति भइरहेछ? एउटा बालेनप्रति जसको कुनै सङ्गठन पनि छैन, जसको कुनै अगाडि पछाडि हिँड्ने कुनै सङ्गठनका भातृ संस्थाका नेता कार्यकर्ता पनि छैन, एक्लै बालेन शाह खट्या छ, त्यही बालेन शाहलाई चाहिँ पक्राउ गर्नुपर्छ भनेर एमालेका सांसदहरू संसदमा कुर्लिँदैछन्।
हेर्नुहोस्, हेर्नुहोस्, बालेन शाह एक्लै भए पनि बालेन शाहको पछाडि 3 करोड जनता छन् क्या, बुझ्नु भएन? 3 करोड जनता छन्, सफेद जनता छन्, जसले भोट दिन्छन्, जसले सम्मान गर्छन्, जसले साथ दिन्छन्, त्यो 3 करोड जनता छन्। राष्ट्र छ, राष्ट्रियता छ बालेनसँग। तर यी नेता भनाउँदाहरूसँग न राष्ट्र छ न राष्ट्रियता छ। यिनीहरूको पछाडि दुई चारजना यिनको जुठो पुरो खाएर हिँड्ने कार्यकर्ता बाहेक कोही पनि छैन। जुनसुकै नेता हुन्, जुनसुकै दलका नेता हुन्, त्यो बाहेक छैन। त्यस कारणले यिनका त्यो जुठो पुरो खाने कार्यकर्ताले कति दिनसम्म काँधमा बोक्लान् र यिनले काम गर्लान्। हेर्नुहोस्, जनतालाई तिरस्कार गरेर बहुदलीय व्यवस्थामा कुनै पनि दल टिक्न सक्दैन। त्यस कारणले जनतालाई तिरस्कार गर्नेहरू पाखा लाग्छ।
भनेपछि बालेनले भने जस्तो एक दिन कोही आउनेछ र तपाईँलाई जेल हाल्नेछ भनेको छ नि।
हेर्नुहोस्, एक दिन कोही आउनेछ, एक दिन कोही असल चरित्र भएको मान्छे आउनेछ, त्यो दिनको पर्खाइ हामीले गर्नुपर्छ र त्यो आएको दिन यो देश लुटेर खाने बेइमानहरू कोही पनि बच्न पाउने छैनन्।
अब यो देशको कुरा गरिरहँदा हाम्रो छिमेकी मुलुक भारत, त्यसको पनि चर्चा गरिहालौँ। त्यहाँ निर्वाचन सम्पन्न भएको केही दिन भयो र तेस्रो पटक प्रधानमन्त्रीको रूपमा मोदी आज शपथ लिँदैछन्। नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, छरछिमेकका अरू प्रधानमन्त्रीहरू भारतमा पुगेका छन्। भव्य समारोहका बीच उनी शपथ ग्रहण लिँदैछन्। पक्कै पनि भारतको राजनीतिले नेपालमा केही न केही प्रभाव पार्छ। छिमेकी हो, संस्कृति जोडिएको छ, राजनीति जोडिएको छ, नेताहरूका सम्बन्ध जोडिएका छन्, त्यो एउटा पाटो छँदैछ। मोदीको तेस्रो इनिङ पहिलो र दोस्रोभन्दा अलिक कमजोर छ, किनभने अहिले गठबन्धन त्यो पनि परालका खुट्टा जस्ता त्यान्द्रा टेकेर उनी प्रधानमन्त्री बन्दैछन्। पहिलो र दोस्रो उनको जस्तो बलियो सरकार थियो, अब तेस्रो त्यस्तो नहोला। मोदीको तेस्रो इनिङले नेपालमा प्रभाव के पार्न सक्छ राजनीतिक रूपमा?
नेपालमा राजनीतिक प्रभाव पार्ने भए मोदी शक्तिशाली सरकारको प्रमुख हुँदै गर्दाखेरिमा नै प्रभाव परिसक्थ्यो, ठुलो प्रभाव पर्थ्यो। अब त्यो खासै अहिले तपाईँले भने जस्तो त्यो परालका त्यान्द्रा जस्तोले टेकेर, काठका खुट्टा टेकेर, अर्काको भरोसामा टेकेर उभिएका मोदी उभिँदैमा त्यत्रो ठुलो प्रभाव पर्ला भन्ने त मलाई लाग्दैन। हेर्नुहोस्, किन भन्दा अब पहिलो कुरो भारतको नीति चाहे जोसुकै प्रधानमन्त्री होस्, जोसुकै सरकारमा आओस्, जोसुकै प्रतिपक्षमा होस्, उनीहरूको परराष्ट्र नीति स्थिर छ। हेर्नुहोस्, त्यस कारणले पनि नेपालमा खासै ठुलो प्रभाव पर्दैन मोदीका कारणले।
तर मोदीले चुनाव अगाडि नै बोलेका छन् नेपाल सम्बन्धी नीतिमा चाहिँ हेरफेर हुन्छ भनेर, र उनलाई नेपालबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, केपी ओलीले लगातार रूपमा बधाई दिइरहँदा उनले त्यहाँबाट उत्तर फर्काएका छन् कि अरूलाई फर्काएको उत्तर र नेपालका नेतालाई फर्काएको उत्तर फरक छ। अरूसँग चाहिँ अरूलाई धन्यवाद भने, अरूसँग सामान्य जवाब फर्काए, नेपालसँग चाहिँ अब सम्बन्ध फरक ढङ्गले अगाडि बढ्छ भनेर प्रचण्डले पनि भनेका छन्, शेरबहादुरले पनि भनेका छन्, केपी ओलीले पनि भनेका छन्। र नेपाल सम्बन्धी नीति परिवर्तन गर्ने कुरा त यसअघि चुनाव चलिरहँदा उनले गरेका छन्। त्यसकारण हिजो जस्तो शक्तिशाली नभए पनि सामान्य मान्छेहरूको 12 र 16 गएर जोडेर चाहिँ उनी सरकारमा छन्। त्यो 12 र 16 त्यहाँबाट निकालेर यता इन्डिया गठबन्धनमा ल्याएर पनि सरकार बन्ने अवस्था छैन। मोदीलाई छोडेर पनि नीतिश कुमार र नायडू जाने ठाउँ कहीँ पनि छैन। भनेपछि त त्यसै शक्तिशाली छन् नि मोदी, के फरक पर्यो र?
होइन, यस्तो त त्यो त हुँदैन।
मोदीलाई छोडेर राहुल गान्धी प्रधानमन्त्री बन्ने अवस्था छैन यी दुईटा गएर।
हेर्नुहोस् है, होइन यस्तो हो, त्यो प्रधानमन्त्री को बन्छ को बन्दैन होइन। भोलि तिनै नीतिश कुमारलाई प्रधानमन्त्री स्वीकार्नु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन र तिनै नायडूलाई प्रधानमन्त्री स्वीकार्नु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। मोदी बाहेक मोदीको पार्टीमा चाहिँ नि अब भाजपामा अरू प्रधानमन्त्री बन्न लायकका पात्र नभएका पनि होइनन्, होइन। त्यस कारणले हेर्नुहोस्, भारतमा भाजपा सरकारको उदयले एउटा हिन्दूवादी चरित्र बोकेका अब नेताहरूलाई र अब हिन्दुत्वको विषयमा वकालत गर्ने हामीहरू जस्ता मान्छेहरूलाई थोरै ढाडस त मिल्ला, होइन, थोरै भए पनि ढाडस त मिल्ला। किन भन्दा अब केही नभए पनि उहाँ एउटा हिन्दूको नेता चाहिँ प्रधानमन्त्री बनेको छ छिमेकी राष्ट्रमा भन्नेसम्म चाहिँ मिल्ला। तर तात्विक हिसाबले चाहिँ नि नेपालको नीति, योभन्दा अगाडि भएको क्रियाकलाप, त्योसँग सम्बन्धित अब परिणाम, यी सबै कुराहरूमा चाहिँ फेरबदल आउला भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन।
भनेपछि केही पनि हुनेवाला छैन।
त्यस्तो फेरबदल आउला जस्तो चाहिँ लाग्दैन।
मोदी 5
ऊ एउटा ढाडसको राजनीतिसम्म हुनसक्छ।
वर्ष प्रधानमन्त्री बन्छन्,
अब त्यसो त भन्न सकिँदैन, किन भन्दा मोदी नै नभनौँ न, तपाईँ भाजपाको 5 वर्ष प्रधानमन्त्री बन्ला भनेर सोध्नुहोस् न। अब मोदी बाहेकका अरू लायकका नेता पनि त छन् नि भाजपाभित्र त, थुप्रै छन् नि।
तर अहिले नै यस्तो यो अवस्थामा मोदीकै नेतृत्व जस्तो देखिया थियो, मोदीकै नामले भाजपा चुनावमा गएको थियो। यति बेला यो शर्मनाक पराजय भाजपाले बेहोरेपछि नैतिकताको आधारमा मोदी निस्किनु पर्नेमा प्रधानमन्त्री नै बनाएर पठाइदिएछन् भनेपछि त 5 वर्ष चल्न देला नि त।
होइन, ठिक छ, होइन, ठिक छ। अब यस्तो हो, अब कस्तो हो नि, अब मोदीकै कारणले गर्दाखेरिमा अब अहिलेको गठबन्धनकै मात्रै भए पनि बहुमत आएको छ, होइन। मोदीको पार्टीले बहुमत नल्याए पनि मोदीको गठबन्धनले त बहुमत ल्याएको हो नि त, होइन। त्यस कारणले ठिकै छ, मोदीले केही समयसम्म यो गठबन्धनलाई कतिको रूपमा कतिको चलाउन सक्छन् त, कतिको स्थिर राख्न सक्छन् त, कतिको राजी बनाउन सक्छन् त भन्ने पनि कुरा होला नि त, होइन।
के धाजा फाट्ने सम्भावना छ र?
राजी बनाउन सक्ला भन्ने नि त अब चाहिँ कुरा आउँछ नि त। जस्तो अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदै गर्दाखेरिमा 13 दिन कि 15 दिनमा चाहिँ नि प्रधानमन्त्रीको पदबाट हात धुनु पऱ्यो होइन र पहिलोचोटि। दोस्रोचोटि प्रधानमन्त्री बनेपछि मात्रै अनि बल्ल स्थिर राजनीति, स्थिर सरकार बनेको होइन र, होइन। त्योभित्र पनि त अभ्यासका कुराहरू होला नि। ठिक छ, मोदीकै नामले आएको गठबन्धन हो, यो गठबन्धनमा मोदीले नै चलाउनु न त एउटा फेज, होइन, कतिको राजी होला नि त यहाँ, होइन, कतिको राजी होलान्, कतिको चल्ला, होइन, कतिको चलाउन सक्लान् त्यो हेरौँ न त। त्यसपछि सकेनन् भने त भाजपामा अरू काबिल नेताहरू छँदैछन् नि।
भनेपछि सहज चाहिँ छैन मोदीलाई।
त सहज त कहाँ हुन्छ? तपाईँ सिङ्गल सरकार चलाए जस्तो सहज त कहाँ हुन्छ त? अब सिङ्गल निर्णयमा सिङ्गल सरकार चलाए जस्तो, आदेश गरे जस्तो सहज त कहाँ हुन्छ त यहाँ त?
भनेपछि त्यो मोदी, त्यो ठाडो मोदी यो झुकेको मोदीमा चाहिँ परिणत भयो होइन?
अब अलिकति फलेको मोदी, होइन,
त्यो अहङ्कार र त्यो घमण्ड, अहङ्कार र घमण्डको आरोप थियो उनमा
अलिकति फलेको मोदीमा जानु पर्यो, होइन। हामीले एउटा छिमेकी प्रधानमन्त्रीलाई त्यो नभनौँ, त्यसरी त्यो रूपमा प्रस्तुत नगरौँ, होइन। हामीले कसरी बुझौँ भने अलिकति फलेको मोदी, अलि लटरम्म फलेको झुलेको मोदी भए भने चाहिँ उनलाई यो गठबन्धन कायम राखिरहन सहज हुन्छ।
कन्भर्ट भयो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई हार्दिक नमन गर्दै म भारतीय प्रधानमन्त्री मोदी, नरेन्द्र मोदी, सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई तपाईँको सम्पूर्ण कार्यकाल सफल होस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् हस्।